सात पत्रे बनाउँदै गरेको है। के भनी पठायो झन्डैले। यो चाहिँ सात पत्रे हो। ठुलो कराईमा बनायो भने सजिलो लाग्छ क्या मलाई चाहिँ। यहाँनिर ल्याउनु त यी कटाइ पनि त यस्तो खालको काटेकोहरू मनपर्छ क्या मलाई चाहिँ। आन्द्रा भुँडीहरू कस्तो मिठो लाग्छ हौ, तपाईँहरूलाई मिठो लाग्छ? अब म खसीको टाउको र मासु पकाउँछु ल। यो चाहिँ खसीको मासु र टाउको ल। पानी झरीमा चाहिँ मजाले खसीको टाउको र मासु, मासु पनि छ ल, टाउको मात्रै होइन। हजुरलाई थाहै छ म चाहिँ अचार यसरी बनाउँछु भनेर। पाँचवटा चाहिँ काटेर लगाएको छु डल्ले, अनि दुईवटा चाहिँ कुटेर मजाले मिही बनाएर लगाएको छु ल। ओके, लभ you all, धेरै धेरै माया। अब खाने ठाउँमा भेट्नुपर्छ। 5 लिटर कुकरमा हेर्नु त चारजनालाई बनाएको यति खसीको झोल पातलो बनाएको छु ल मैले चाहिँ। टाउको हो नि त, यस्तो पातलो मिठो हुन्छ है। हेर्नुहोस् त है, पातलो छ रस चाहिँ होइन। यसरी बनाएको कस्तो मिठो हुन्छ है।
हेलो,
हेलो, नमस्ते हजुरलाई। मेरो च्यानल जेना श्रेष्ठमा स्वागत छ। अनि मेरो बुढा आउनु भएको छ मुकबाङमा है।
नमस्ते, मेरो नाम जस मगर हो।
अहिले चाहिँ हामी खाना खानु लागेको। अनि यहाँनिर चाहिँ खसीको मासु छ है, झोल रस।
तातो छ है, तातो तातो तातो।
तातो तातो, कस्तो तातो छ नि। हेर्नु न बाफ कस्तो उडिरहेछ है बाफ। लु खाना खाऊँ ल। लु। आज हेर्नु न हामी यहाँ कस्तो कालो कालो। मान्छे भन्दाखेरि पनि मुखबाङ चाहिँ हेरिदिनुहोस् ल।
तातो छ है।
ज्वरो आउँदाखेरि नि खसीको मासु खानुहुन्छ कि हुँदैन? म त खाइरहेको छु। खाइसक्यो? अझ खाने? भयो? आज मैले के गरेको भन्नु न, नानीहरूलाई नि हामीसँगै दिएको क्या। त्यसो भएपछि चाहिँ उनीहरू डिस्टर्ब गर्नु आउँदैन नि त। नभए त तोसिना आइपुगिहाल्छ नि त नभए। भुँडी सात पत्रे। आज के भयो भने नि, पानी परेको थिएन, म बारीमा काम गर्नु थालेँ, भरे पानी पर्नु थाल्यो। आ भिजे नि भिजिरहोस् भनेर काम गरिरहेँ। झन्डैले पानी भिजेरै मात्रै 2-3 घन्टा काम गरेँ होला, लुत्रुक्कै भिजेर है। अनि भरे त ज्वरो आउला आउला जस्तो कटकटहरू खायो होइन, अनि नुहाएँ होइन, नुहाएर चाहिँ म त ज्वरो आउला आउला जस्तो भयो अनि सुतेँ। भरे त उठ्दाखेरि त ज्वरो आइरहेछ होइन, अहिले पनि ज्वरो आइरहेछ। ज्वरो आउँदाखेरि खसीको मासु खानुहुन्छ कि हुँदैन? खाइदिएँ म त।
हुँदैन भन्दै थियो।
होइन, कुखुराको त हुँदैन भन्नुहुँदै थियो नि त। मान्छे नहेर्नु होला, मुखबाङ चाहिँ हेर्नु होला है। कतिजनाले कस्तो कालो भएको, कति कालो भनेर भनिरहनु भएको हुन्छ कि। हजुरलाई कमेन्ट गर्दाखेरि अब चिसोमा एसीमा बसेर मजाले छाता ओढ्नुहुन्छ होला होइन। अब हामी त के गर्नु र हेर्नु, अब गाउँले जिन्दगी छ है, जीवनहरू छ हाम्रो त। हामी त के गर्छौँ भने अब छाता ओढेर काम गर्नु नै मिलेन होइन। 6-7 घन्टा घाममा काम गरेको हुन्छ। अब काम गरेपछि डढिहाल्छ नि, किन डढ्दैन र होइन डेरी? अब हजुरहरू त मजाले शीतलमा बसेर कमाइ गर्नु त सजिलो हुन्छ नि। फेरि मलाई तपाईँ त कालो हुनुभएछ दिदी भनेर यताउति भन्दाखेरि मलाई उयो हुँदैन कि, तर इमोजीहरू हुन्छ नि हाँसेको केही गरेर कति पारा तातेर आउँछ। मलाई कालो मान्छेलाई कालो भन्दाखेरि I don't mind होइन। मलाई कस्तो लाग्दैन, तर हाँसेर इमोजी बनाउँदै रिस उठ्छ। बुढा पो त्यति गर्नुहुन्न, 1 घन्टा जस्तो कहिले कहिले सघाइदिनु हुन्छ बारीमा, सघाइदिनु चाहिँ हुन्छ है। फेरि खनखान गर्नु, यताउति बाँधबुन गर्नु। म त स्ट्रेट घाम लागोस् कि जेसुकै होस्, पानी पर्दाखेरि चाहिँ त्यति साह्रो गर्थिनँ। आज चाहिँ पानीमा भिजेँ होइन, नभए त स्ट्रेट 7 घन्टा त बारीमै हुने हो। म यो खाना खाइसकेर दबाई, ज्वरोको दबाई खाएर केही नगरिकन सुत्छु। थाल पनि केही माझ्दिनँ, सबै माझ्नु ल।
यसमा खेलेको जस्तो भयो त हौ।
के चल्यो नि?
अँ।
मेरो भातै कम्ती थियो, तपाईँको चुली थियो नि। तपाईँ आधी कुकर खानुहुन्छ नि खाना? हजुरले कमेन्ट गरेर नि कालो छ ओठ यताउति भनेर नि मलाई केही हुँदैन होइन। म त्यसरी पैसा छ भनेर चाहिँ हजुरको कमेन्ट हेरेर चाहिँ म यो ओठलाई चाहिँ होइन यो कलरहरू चाहिँ गर्न चाहदिनँ। मेरो गड गिफ्ट हो होइन, केही हुँदैन। एटलिस्ट गडले आँखा दिनुभएको छ, नाक दिनुभएको छ, मुख दिनुभएको छ, कान सुन्नेहरू दिनुभएको छ, राम्रो दिनुभएको छ, सकुशल दिनुभएको छ, त्यति हो। That's all. कालो गोरो, गोरो भएर नि के भएर के चाहिँ नाप्नु भएको छ? कालोले के चाहिँ खाइदिएको हुन्छ होइन भने त? पानी दिनु न। कालो गोरो, कालो गोरो, कालोलाई कालो भन्दाखेरि केही पनि हुँदैन। तर इमोजी नपठाइकन लेख्नु न, भइगयो त नि। इमोजी चाहिँ हाँसेको लेख्नुपर्छ। अब जेना दिदी हजुर त कति कालो हुनुभएछ भनेर लेख्नुहोस् होइन। अनि लभको नभए आँखामा हार्ट हार्ट दिएको त पठाउँदा हुन्छ नि त। जेना दिदी हजुर त कति कालो हुनुभएछ भनेर त हाँसेको।
फिनिस।
नेवारहरू गोरो पनि हुनुहुन्छ होइन, तर हाम्रो चाहिँ सन्तानै हुन्छ नि सबै। मेरो अजादेखि जुग जुगको हुन्छ नि सबै मेरै कलरको अरे क्या। सरी।
कालो छैन त, ब्राउन छ।
तर यो क्यामेरामा त कालो देखेछ नि त होइन। बोक्नु ल, म पर देख्दाखेरि यो क्यामेराले कस्तो देखिरहेको छ होइन, मजिको चाहिँ छु हेर्नु। देख्नुभयो? आफ्नो नेचुरल फेसमा होइन, डराउनु पर्ने कुनै केही नै छैन। गर्व साथ अनुहार यस्तो गरेर देखाउँछु, केही पनि हुँदैन। अब फेरि कालोलाई कालो भन्दा के भयो त भन्नुहुन्छ होला, भन्नु कि भन्नु, मैले नभन्नु भनेको छु त। तर इमोजी नपठाउनु पो भनेको त म त। जेना दिदी मोटाउनु भएको छ भन्नुहुन्छ हो, धन्यवाद। त्यस्तो लेख्नुहोस् न, हेल्थ कन्सियस हुनुहोस्, अलिक घट्नुहोस् भनेर लेख्नुहोस् न, त्यो राम्रो हो। जेना दिदी घाममा धेरै काम नगर्नुहोस्, शीतल शीतलमा गर्नुहोस्, बिहान बेलुका गर्दा भइहाल्छ त, त्यस्तो दुःखहरू गर्नु पर्दैन होला त भनेर भन्नुहोस्, ठिकै छ। जेना दिदी काली हुनुभएछ भन्नुहोस्, ठिकै छ होइन। तर इमोजी लेखेर हाँसेको, इमोजी त अरू त लेख्दा भयो नि त, हाँसेको नलेखिदिनु न, त्यो त इन्सल्ट गरेको भइगयो नि त नि, होइन जेठी?
हो।
मासु त यस्तो मजाले पाएको छैन, हड्डीहरू पुक्लु पुक्लु निक्लेछ। खसीको टाउको। पिरो खाएर त, सुप खाँदा त। दबाई खाएर सुत्ने अब म। बारीमा चाहिँ अघि पानीमा चाहिँ काम गर्नु चाहिँ हुन्थेन है। उसले त भन्दै थियो, गर्दै गर न, अहिले एकछिनमा निक्लेला नि निक्लेला, ज्वरो आउँछ र खान्छौ भन्दै थियो। पहिलाको वर्ष पनि यस्तै भएको थियो नि मलाई, पानी झरीमा मैले काम गर्दा, आज नै भयो।
दामी।
हो, लरी मासु। बिरामी भई पनि पकाइदिएको हो। अब मिठो भएन भने क्या हुँदैन, मान्छे छैन। होइन कि?
क्यामेरा हो त्यस्तो हो, क्यामेरा त्यस्तो हो।
रियलमा यहाँ हेर्नुपर्छ र उसलाई यहाँनिर हेर्नुपर्छ कि।
यहाँ चाहिँ सेतो देख्छ, उता चाहिँ कालो।
अँ, अलिक कालो देख्छ। म त यस्तै हो, हेर्नुहोस् होइन, म त यस्तै छु होइन।
अनि किन म
तिमी त सेतो हो नि त नि।
छैन नि त हौ।
खास भने यहाँनिर हेर न, यस्तो यस्तोबाटै थाहा पाउँछ नि त, यहाँ कति सेतो चाहिँ हो खास भने तिमी भनेर हो।
टल्केको।
होइन, सेतो हो नि त तिमी त, वर्णै सेतो खालको हो नि त, म चाहिँ वर्णै रातो वर्णको हो क्या।
म हो रातो चाहिँ हो।
होइन, म कालो वर्णको। Excuse me.
सेतो र रातो हो म।
म कालो पनि होइन कि, ब्राउन।
ब्राउन हो।
म ब्राउन हो।
तिमी ब्राउन हो, म रातो र सेतो
म टेन कलरको हो क्या। मान्छेहरूले कता कता जाँदाखेरि, बिचहरू जाँदाखेरि पनि हुन्छ नि, कति कलरहरू, हाम्रो कलरहरू मन पराउँछ नि, थाहा छ? विदेशमा बस्नुहुन्छ भने युट्युब फ्यामिली धेरै जस्तो त विदेशमै हुन्छ होइन, तपाईँहरूलाई थाहा छ, अमेरिकनहरू के अरे खोलाको, खोला भन्दा समुद्रको किनारमा गएर चाहिँ त्यहाँनिर बस्छ क्या, अनि टेन हुनुको लागि। हामी त प्राउड टु बी टेन होइन। ओके, लामो पनि भयो भिडियो। खाना नि खाएर सिध्याइसकिसक्यो, थप्ने हो खाना?
भयो अब त।
म चाहिँ थप्दिनँ युट्युब फ्यामिली। खै यति मात्रै खानु थालेको छु होइन, त्यस्तो धेरै खाँदिनँ र पनि होइन, कुनै अलिकति अब टेन्सनहरू धेर भएर, फ्रस्ट्रेसनहरू हुन्छ नि, त्यस्तो भएर हो कि के भएर होइन, मैले हुन्छ नि, मलाई अजल भोलि त्यत्तिकै पनि मोटाउँछु। मान्छेले भन्छ नि पिसिओएसहरू छ होला, सुगरहरू छ, त्यस्तोहरू हुनसक्छ, मोटाएको मोटाइ गऱ्यो भने त एकचोटि डक्टर देखाउनु भन्नुहुँदै थियो कि। मलाई त्यस्तो चाहिँ केही छैन है, मलाई भाइटामिन डी चाहिँ र क्याल्सियम चाहिँ अब मेरो शरीरमा छैन भनेर अस्ति अस्ति चाहिँ दबाई खाएँ होइन, तर त्यो सुगर प्रेसरहरू हुन्छ नि, पिसिओएसहरू भन्छ नि, थाइरोइडहरू भन्छ नि, त्यस्तो चाहिँ छैन होइन। किनभने म धेरै काम गरेर नै, घाममा काम गरेर हो कि के हो होइन, त्यस्तो चाहिँ छैन। तर आफसे आफ क्या हुन्छ नि, स्ट्रेस अब दिमागमा चाहिँ धेरै, एक्सक्युज मी, धेरै सोच्यो भने, निन्द्राहरू बिग्रियो भने पनि चाहिँ त्यस्तो हुन्छ भनेर भन्नुहुन्छ होइन।
ल, खाइसकेँ।
डक्टरले चाहिँ। खै म निन्द्राहरू नि मिलाउँ भनेर भन्छु, कहिलेकाहीँ त 5-6 बजी बिहानसम्म पनि सुतेकै हुँदैन, अनि 4-5 घन्टा सुत्यो, त्यस्तो हुन्छ कहिलेकाहीँ त। के हो के हो, निन्द्राहरू कता र कता भइरहेछ अजल भोलि। त्यही हो, Thank you very much YouTube family, धेरै धेरै माया छ हाम्रोबाट है।
ल। Bye.
Okay, don't forget to
like, subscribe गरिदिनुहोस्।
Click in notification bell है। अनि जेना श्रेष्ठ फेसबुक पेजलाई नि लाइक सब्सक्राइब गरिदिनु होला।
अनि यो क्यामेरा चाहिँ होइन, क्यामेरै त्यस्तो भएर होला ऊ के अरे उसले भने जस्तै कालो कालो आएको।
अनि के अरे उसले नि लाइक सब्सक्राइबहरू केही नभनेको ल बाई अरे क्या, त्यो त रुड भइहाल्यो नि त होइन।
अलिअलि कालो कालो जस्तो देख्छौ।
अनि जेना श्रेष्ठ फेसबुक पेजलाई नि हेर्न नभुल्नु होला है युट्युब फ्यामिली। अनि पनि जस मगर छ, हजुरले अहिले चाहिँ अलिक फलो गरिदिनु भएको रहेछ, किनभने उसकोमा मैले बिचरा उसले रिल्स हाल्दाखेरि अलिकति भ्युज देखेको थिएँ होइन। अनि उसले मलाई यहाँ हेर न, यहाँ हेर न, मेरो पनि भ्युज आयो त भनेर भन्दै थियो उसले है। त्यो thank you very much, धेरै धेरै माया छ। अब चाहिँ उसले चाहिँ ऊ चाहिँ किन हतार गरेको भने नबोलिकन किन ल बाई बाई भनेको भने रचनालाई कामबाट पिकअप गर्नुपर्ने छ नि त। ऊ चाहिँ 10 बजी, के अरे 10 बजी काम सकिन्छ रचुको रातिको।
10 बज्न आँट्यो।
10 बज्नु आँट्यो, 10 बज्नु आँटेछ। अब ऊ चाहिँ जानुपर्छ रचनालाई पिकअप गर्नु। ओके, लभ you all. अनि मेरो लागि पनि प्रेयर गरिदिनु होला, धेरै ज्वरोले नच्यापेको होस् भनेर है। लभ you all, धेरै धेरै माया।
बाई।
बाई।
अलिक अँधेरो अँधेरो आउँदो रहेछ नि।